पराक्षय कार्यहन्ताचं प्रत्यक्ष विषवादिनम् इत्यत्याश्रितं प्रियं विषकुम्भं यथाम्यहम्। यसको अर्थ यस प्रकार हुन्छ, जुन साथीले पछाडिबाट काम बिगार्दै गर्छ, दुःख दिँदै गर्छ, उसको प्रति नराम्रो व्यवहार र उसका कुरा सधैँ काट्ने गर्छ र अगाडि आउँदा मिठो बोल्ने, राम्रो बोल्ने र उसको सराहना गर्ने र उसलाई विभिन्न कुराले शान्ति दिलाए जस्तो गर्ने, यस्तो मित्र विश्वासघाती हुन्छ। यस्तो मित्रबाट बच्नुपर्छ। मित्र यस्तो हुनुपर्छ भगवान कृष्ण र सुदामा जस्तो, जहिले पनि सकारात्मक सोच रहने, मित्रको सुख शान्ति, मित्रको उन्नति हेर्न सक्ने, यो मित्र नै सुदामा र कृष्ण जस्तो हो। र पछाडिबाट निकै दुःख दिने, अगाडि आउँदा निकै राम्रो गर्ने, यो सर्पभन्दा विषवान, सिंहभन्दा हिंसावान र दुष्ट व्यक्तिहरूको दुर्जन व्यवहार भएको मित्र मानिन्छ। यसको साथ छोड्नाले उसको जीवन परिवर्तन हुन्छ। यस्तै यहाँहरूले पनि आफ्नो मित्रलाई पहिचान गर्न आवश्यक छ। यो युग कलियुग हो र स्वार्थी र निस्वार्थी मित्र हामीले बुझ्नुपर्छ, नत्र यसैको कारणले, साथीको कारणले निकै मान्छेहरू पछाडि परेको हुन्छ, दुःख पाएको हुन्छ, अनावश्यक लफडामा फसेको हुन्छ। मित्रहरू, म यति बेला रेडियो किन्सार एफएम 94 मेगाहर्ज कार्यक्रम भविष्य दर्पण ज्योतिष सम्बन्धी जान्ने कार्यक्रम हाम्रो भविष्य दर्पण धेरै वर्षसम्म लगातार चलिआइरहेको छ। यो कार्यक्रम यहाँहरूले हेरेर आफ्ना मनका कुरा राख्न सक्नुहुन्छ। रेडियो कार्यक्रममा हाम्रो ज्योतिष सम्बन्धी जुन कार्यक्रम चलिरहेको छ, यो निकै वर्ष भयो, धेरै टाढाका श्रोताहरूले सुन्ने गर्नुहुन्छ र फोनमा हामीले जानकारी लिन सक्छौँ यो कार्यक्रमको लागि। र यसको लागि नम्बर रहेको छ 081 415 122, 081 415 122मा फोन गरेर हाम्रो चन्दाजी हुनुहुन्छ, उहाँले फोन उठाएर यहाँको समस्यालाई यहाँले चाहिँ लगातार मलाई दिनुहुनेछ र तपाईँ हाम्रो कुरा भएर तपाईँका भूत भविष्य वर्तमान सम्बन्धीका सम्पूर्ण जानकारी यहाँले आफै आफ्नै मुखबाट बोल्दै र सुन्दै गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले रेडियो किन्सार एफएममा फोन गर्नुपर्छ। 081 415 122 फोन गरेर आफ्नो जन्ममिति, साल, महिना, गते र टाइम, यो चाहिँ अनिवार्य चाहिन्छ। आफ्नो जन्मेको साल, जन्मेको महिना र जन्मेको गते अनि बार चाहिँ नभए पनि हुन्छ। र अन्दाजको टाइम सकिन्छ भने एक्ज्याक्ट टाइम यति बजेतिर, बिहान, दिउँसो, बेलुका। यदि त्यति समय अनुकूल भएन भने आफ्नो लगभग अन्दाजको टाइम भन्नुभए पनि यहाँको राशि निस्किन्छ र लग्न निस्किन्छ र राशि र लग्नबाट तपाईँको नाम निराकरण हुन्छ। नामको आधारमा नक्षत्र तयार हुन्छ, नक्षत्रको आधार भावहरू तयार हुन्छन् र तपाईँ जन्मेको आधारमा ग्रह गोचरहरू निस्किन्छन् र ग्रहको प्रभाव यहाँप्रति कस्तो पर्छ, शुभ प्रभाव या अशुभ प्रभाव, यहाँलाई कस्तो चाहिँ जीवन चलिरहेको छ, जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ र ग्रह दशाहरू के कस्ता छन्, यो विषयमा यहाँहरूले चाहिँ आफ्नो जिज्ञासा आफैले जिज्ञासा राखेर प्रश्न गरेर त्यसको चाहिँ उत्तर पाउन सक्नुहुनेछ। यहाँले 081 415 122मा फोन गर्नुहोस् र म ज्योतिष गौरी शङ्कर शर्मा तपाईँहरूको सामुन्ने उपस्थित छु। यहाँहरूका जिज्ञासाको लागि, यहाँहरूका मनमा भएका कौतूहलता मेटाउन अर्थात् निराकरण गर्न, यहाँलाई सहयोग गर्न म आइसकेको छु। साथमै हाम्रो चन्दाजी हुनुहुन्छ, उहाँ पनि तत्पर भइसक्नु भएको छ र हामी रेडियो किन्सार एफएममा छौँ। यति बेला चाहिँ 2 बजेदेखि, शुक्रबार हाम्रो जहिले पनि 2 बजेदेखि 3 बजेसम्म हाम्रो यो कार्यक्रम आउने गर्छ, भविष्य दर्पण।
रेडियो कृष्णसारबाट यो निरन्तर चलिआइरहेको छ, 10-12 वर्ष भइसकेको छ। धेरै पुरानो कार्यक्रम हो र यहाँको अन्य एसएमएसबाट पनि यो कार्यक्रम हजुरले सुन्न सक्नुहुन्छ। र यहाँले एकजनाले मलाई एसएमएस गर्नुभएको छ, उहाँको म हेर्दैछु। एसएमएस गर्नुभएको छ यहाँको 2050 साल वैशाख 22 गते भनेर गर्नुभएको रहेछ। 2050 साल वैशाख 22 गते बिहानको 9 बजे जन्मिनु भएको रहेछ। उहाँ जन्म उहाँको जुम्ला भएको रहेछ। यहाँको जन्म जुम्ला भएको छ र उहाँ अहिले धेरै टाढा हुनुहुन्छ। अहिले उहाँ विदेशतिर हुनुहुन्छ, युएसएतिर भन्नुभएको छ उहाँले। विदेशमा युएसए कता बस्नु भएको रहेछ। यहाँको नाम लक्ष्मण हुनुहुँदो रहेछ, पुरा नाम लेख्नु भएको छैन। लक्ष्मणजी, तपाईँ युएसएमा भएर पनि हाम्रो रेडियोलाई माया गर्नुभएको छ, यहाँलाई धन्यवाद। हाम्रो अनलाइनबाट हेरेर हजुरले मेसेज गरेर मेरो मोबाइलमा, मेरो अर्थात् ल्यापटपमा पठाइदिनु भएको छ। तपाईँको जिज्ञासा तपाईँ त्यहीँ बसेर सबै सुन्न सक्नुहुन्छ। र 2050 साल वैशाख 22 गते बिहानको 9 बजे जुम्लामा जन्मिनु भएको लक्ष्मणजी, उहाँको हेर्दा के छ भने चाहिँ उहाँको राशि 2050 वैशाख 22 गते वैशाख शुक्ल पक्ष मङ्गलबारको दिन त्रयोदशी तिथि 4 मई 1993 जन्मिनुभयो। 1993मा लक्ष्मण। नाम त यहाँको चाहिँ लक्ष्मण बोलाउने नाम हुनसक्छ। यो 2050 साल वैशाख 22 गतेले तपाईँको राशि कन्या आउँदो रहेछ। अनि नक्षत्र हस्ता नक्षत्र चौथो चरण, नाम चाहिँ ठबाट आएको छ। ठगेन्द्र अर्थात् ठमप्रसाद यहाँको नाम हुन्छ। कन्या राशि हुनुहुन्छ लक्ष्मणजी। तपाईँको लग्न एकदम राम्रो छ, बलियो छ। लग्न बलियो भएको कारण तपाईँको जीवनमा उन्नति प्रगतिका स्रोतहरू निकै खुल्नेछन्। द्वितीय भावमा धनको भाव पनि बलियो भएको छ। धन आर्जन गर्न सक्ने यहाँको क्षमता, बुद्धि, विवेक राम्रो रहेछ र ग्रहले तपाईँलाई सपोर्ट गर्यो। र दाजुभाइसँगको सम्बन्ध र आफ्नो व्यक्तिगत, आफ्नो व्यवहारिक सम्बन्ध, आफ्नो कर्म सम्बन्ध यो पनि यहाँको बलियो रहेछ। यहाँले एकदमै राम्रो उन्नति गर्न सक्ने क्षमतावान हुनुहुन्छ। र आमा र बुवाको क्षेत्रमा यहाँको राम्रो देखियो, तर पिताजीलाई तपाईँको शुक्र त राम्रो ठाउँमा बस्यो, तर तपाईँको पिताजीको क्षेत्रमा फेरि एउटा ग्रह अलिकति कमजोर भएको कारण पितालाई बिचमा चाहिँ कष्ट हुन सक्ने, रोग लाग्न सक्ने, पितालाई गुमाइहाल्नु पर्ने त होइन, तर दुःख चाहिँ हुन सक्ने पितालाई यो चाहिँ देखाएको छ। यो हुन सक्ला तपाईँको कुनै बेला ग्रह अरिष्ट भएको बेला पिताको क्षेत्रमा कष्ट पाउने ग्रहहरू थिए र पछि राम्रो हुन पनि सक्छ। र चौथो पञ्चमेश ग्रहहरू यहाँको राम्रो छ। कन्या राशि हुनुहुन्छ, यहाँलाई चाहिँ बुधबार शुभ हुन्छ, शनिबार अशुभ हुन्छ र यहाँको कालो रङ चाहिँ अशुभ देखाएको छ, पहेँलो शुभ हुन्छ। र यति बेला शनिको पालो चलिरहेको छ। लक्ष्मणजी, तपाईँ टाढा हुनुहुन्छ, शनिको आराधना गर्नुहोला र अन्य ग्रह यहाँको ठिक छ। फेरि तपाईँको पनि अन्य जिज्ञासा हेरौँला, एसएमएस गर्नुहोला। र यति बेला फेरि फोनमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो।
हेलो।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? कहाँबाट हजुर?
हजुर, यो सुर्खेत मालारानी गुरुबाकोट 2 देखि।
ए, सुर्खेत मालारानी गुरुबाकोट। अनि को बोल्नुभयो हजुर, के नाम?
पवित्रा ओली।
पवित्रा ओलीजी।
हजुर हजुर।
अनि पवित्राजी, कसको लागि, आफ्नै या अरू कसैको?
मेरो आफ्नै लागि सर।
तपाईँको जन्ममिति?
2050 साल असोज 2 गते दिउँसो 3:30 देखि 4 बजेको बिचमा।
2050 साल।
हजुर।
असोज 2 गते भन्नुभयो है?
हजुर हजुर।
भर्खरै एकजना 50 सालको व्यक्तिले फोन गर्नुभएको थियो, बाहिरबाट चाहिँ एसएमएस गर्नुभएको थियो। अनि कति बजे?
दिउँसो 3 देखि 4 को बिचमा।
दिउँसो 3 देखि 4 बजेको अन्तरालमा।
हजुर।
अनि जन्म ठाउँ सुर्खेत नै हो?
हजुर, मालारानीमै हो।
सुर्खेतको मालारानी। बहिनी, तपाईँको 2050 साल अश्विनको 2 गते दिउँसो 3, 3:30 बजेको जन्म, शनिबार जन्मिनु भएको रहेछ।
हजुर हजुर, शनिबार हो।
18 सेप्टेम्बर 1993 पर्छ। तपाईँको राशि चाहिँ रबाट आएको छ बहिनी।
हजुर, रबाट।
तपाईको
के नाम राख्दा ठिक हुन्छ हजुर?
रबाट रमा राख्दा हुन्छ, रमिता राख्दा हुन्छ, रेशमा राख्दा हुन्छ, रबाटै राख्नुपर्छ। तुला राशि हुनुहुन्छ है?
तुला राशि।
तुला राशि। अनि के के छ हजुरको प्रश्न भन्नुहोस्।
मेरो ग्रह दशा अनि भविष्य के कस्तो हुँदैछ अनि वैवाहिक जीवनको समस्याहरू यस्तै समग्रमा हेरिदिनु न, बच्चा बच्चीहरू सबैलाई समग्रमा हेरिदिनु।
हस्। यहाँको बहिनीको चाहिँ 2050 साल असोज 2 गते दिउँसो 3 बजेर 30 मिनटको अनुसार तुला राशि हुनुहुन्छ। उहाँको चित्रा नक्षत्र तेर्सो चरण नाम चाहिँ रबाट आएको छ र उहाँको लग्न चाहिँ बलियो छ, शनि लग्न बस्यो र शनि एकै ठाउँमा बसेको हुनाले यिनी चाहिँ राम्रो व्यक्तिवान हुन्छन्, विचार राम्रो भएको हुन्छन्। तर यहाँको अलिकति केतुले चाहिँ तपाईँको क्षेत्रलाई अलिक कमजोर पारेको छ। राहु केतुको उपाय चाहिँ गर्नुहोला, राहुलाई शान्ति, केतुको शान्ति, भैरवजीको पूजा गर्नुहोला। सोमबार सकिन्छ भने भैरव यदि नभएको ठाउँमा हजुरले सोमबारको दिन भगवान शिवजीको आराधना गर्दा हुन्छ। अहिले यति बेला चाहिँ साउनको महिना उत्तम महिना र भगवान शिवको पनि उत्तम महिना मानिन्छ। यही साउनमा तपाईले व्रत मात्रै लिइदिए पनि धेरै काम बन्छ, तपाईको लागि शुभ हुन्छ, उत्तम हुन्छ, धेरै कुरामा सफलता प्राप्ति हुन्छ। अनि र धर्मस्थान हजुरको राम्रो छ, आय आर्जन गर्न सक्ने योग छ, सन्तान क्षेत्र, कर्म क्षेत्र यो पनि ठिक छ, विद्याको क्षेत्र पनि राम्रै देखियो, लोग्ने श्रीमानको भाव क्षेत्र पनि यो पनि लगभग ठिक छ। तर राहु केतुले धेरै कुरालाई अप्ठ्यारो पारेको छ। अनि 9, 10औं कर्मस्थान यहाँका धेरै राम्रा छन्, भाग्य स्थान पनि ठिक छ। तुला राशि हुनुहुन्छ हजुरको चाहिँ। तुला राशिको लागि सबैभन्दा शुभ शुक्रबार हुन्छ र अशुभ चाहिँ बिहिबार हुन्छ। पश्चिम दिशा तपाईको लागि उत्तम छ, पूर्व दिशा त्यति शुभ मानिँदैन। र मीन र वृष राशिसँग यहाँले अलि होसियार हुनुपर्छ र अन्य राशि यहाँको लागि शुभ हुन्छन्। देवीको आराधना गर्दा तपाईको धेरै कामहरू बन्नेछन्। देवी इष्टदेवी चाहिँ सन्तोषी माता अर्थात् दुर्गाजी, कुनै पनि देवीहरूको आराधना गर्दा अझै राम्रो हुन्छ। भगवान शिवलाई पनि यहाँले लगातार सम्झिराख्नुपर्ने देखियो। र अन्तर्दशामा बृहस्पतिको महादशा चलेको देखियो, खासै ठुलो अरिष्ट छैन, बृहस्पति बलियो नै छ। र योगिनी दशाबाट हेर्दा चाहिँ सङ्कट आएको हुनाले अलिअलि तपाईँलाई तनाव, सङ्कट, समस्याहरू सुरु भइरहेको देखाएको छ, अर्थात् कोही काममा चाहिँ अवरोध भइरहेको हुनसक्छ। यसको लागि हजुरले सङ्कटाको ग्रह शान्ति गराउनुहोला र राहुकेतुको चाहिँ शान्ति स्वस्ति या उपाय या राहुकेतुको कवच धारण या त राहुकेतुको लागि भैरवको पूजा या त राहुकेतुको लागि चाहिँ भगवान शिवको आराधना गरिराख्नुभयो भने यहाँलाई सफल हुनेछ, सहज हुनेछ र यहाँको जीवनमा परिवर्तन आउनेछ अनि आर्थिक पाटोहरू सहज हुनेछ। घरेसी पारिवारिक समस्या, पारिवारिक उन्नति यो कुरामा पनि तपाईँलाई सहज हुनेछ। साथसाथै देवीलाई सधैँ सम्झिराख्नुहोला, इष्टदेवी सन्तोषी मातालाई या चाहिँ दुर्गा आमालाई र अन्य देवीलाई पनि सम्झिँदा हुन्छ। र हरेक काम गर्दा शुक्रबार तपाईँको उत्तम देखिएको छ र बिहिबार चाहिँ अशुभ हुन्छ र सेतो कलर तपाईँको लागि उत्तम देखिन्छ। पुरै सेतो नलाए पनि थोरै सेतो आफ्नो शरीरमा धारण गर्दा शुभ हुन्छ र अन्य ग्रहहरू अरिष्ट खासै देखाएको छैन। सङ्कटाको प्रभाव अलि बढी देखायो, सङ्कटा शान्ति गरेर अगाडि बढ्नुहोस्। अरू अन्य ग्रहहरू ठिक छ यहाँको है बहिनी। बहिनी गइसक्नु भएको रहेछ र यति बेला हामी चाहिँ दुईवटा कल लिन सफल भयौँ र केही छिनपछि हामी फेरि यहाँहरूको कल लिनेछौँ। अहिलेको लागि व्यापारिक विश्राम। मनसा चिततं कार्य वचसा त प्रकाशते मन्त्रया रच्यतां मूढं कार्ये वाचि नियोज्यते। मनले चिताएको काम कुरा बोलीद्वारा प्रकट गर्नु हुँदैन। मन्त्रणा वा आपसी सल्लाहद्वारा मनन गरी चिताएको कुरालाई गोप्य नै राख्नु पर्दछ। अनि गोप्य तत्त्वले अर्थात् मनले चिताएको कामलाई कार्यका रूपमा परिवर्तन गर्नुपर्छ। यसरी गरेका आफ्नो अभिष्ट कार्यहरू पूर्ण हुन्छन्। मन, वचन, बुद्धि तीनटाले चाहेर आत्मादेखि जुन कार्य गरिन्छ, सोचेर बुझेर आत्माले गरिराख्दा हुन्छ, अर्थात् स्वीकृति दिन्छ जुन आत्माले, त्यो कार्य अवश्य पूर्ण हुन्छ। जुन दोषरहित मनमा यो कार्यमा सङ्कोच भएको, आत्मा कमजोर भइरहेको र मनमा चिन्ताग्रस्त भएको र अधुरो भएको कार्य सफलता हुँदैन। र कुनै पनि कार्यहरू यहाँले गर्नु पूर्व सोचेर बुझेर अनि मात्र कार्यको थालनी गर्दा शुभ हुन्छ। हाम्रो टेलिफोनमा कोही आइसक्नु भएको छ, श्रोतालाई स्वागत गरौँ। हेलो, हेलो, हजुर नमस्कार, कहाँबाट हजुर को बोल्नुभयो? हेलो, कहाँबाट हजुर? खै उहाँले बोलिराख्नु भएको छैन, कहाँबाट, या त लाइन कट्यो कि के भयो? हेलो, यहाँको लाइन कटेको छ, अर्थात् उहाँलाई जानकारी नहुन पनि सक्छ। हामी रेडियो क्रिसार एफएममा यति बेला छौँ। हाम्रो कार्यक्रम भविष्य दर्पण ज्योतिषीहरूको कार्यक्रम हो यो, र श्रोतालाई आफ्नो सेवा दिने कार्यक्रम, ज्योतिषद्वारा श्रोताहरूलाई सेवा दिने र यहाँका चाहिँ मनका कुरा भएका राख्न सक्नुहुन्छ र ग्रह गोचरहरूको बारेमा यहाँले थाहा पाउन सक्नुहुन्छ। फेरि साथी कोही आउनुभएको छ रेडियोमा। हेलो, हेलो, तपाईँको आवाज सुनिया छैन, को बोल्नुहुन्छ, कहाँबाट? हेलो, खै हाम्रो यता नबोल्नु भएको हो कि? हेलो,
हेलो,
हजुर कहाँबाट हजुर को बोल्नुभयो?
भेरीगङ्गा 1 सुर्खेतबाट लक्ष्मी भाट।
ए, भेरीगङ्गा सुर्खेतबाट लक्ष्मी भाट भन्नुभयो है?
हजुर।
लक्ष्मीजी नडराएर मजाले बोल्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। रेडियोमा म ज्योतिष बोल्दैछु, ज्योतिष गौरी शङ्कर शर्मा। तपाईँ लक्ष्मीजी सुर्खेतबाट बोलिराख्नु भएको छ, आनन्दले आफ्ना प्रश्न राख्न सक्नुहुन्छ। अनि लक्ष्मीजी कसको लागि हजुरले सोध्दै हुनुहुन्छ?
हजुर, आफ्नै लागि।
तपाईँको जन्ममिति चाहिन्छ, कति हो भन्नुहोस् त?
2068 साल अनि वैशाखको 19 गते।
वैशाखको 19 गते 2068 साल तपाईँ जन्मिनुभयो। टाइम कति हो?
बिहानको 6 बजे।
यसरी भनिदिनुहोस् मजाले, बिहानको 6 बजे। अनि जन्मेको ठाउँ सुर्खेत है?
हजुर।
लक्ष्मीजी तपाईँको मूल प्रश्नहरू अर्थात् जिज्ञासा के छन्?
मेरो चाहिँ अब भविष्यको लागि ग्रह दशाहरू हेरिदिनुहोस् न।
हस् हुन्छ लक्ष्मीजी भर्खरै 12-13 वर्षमा भइराख्नु भएको छ, सुर्खेतबाट भेरीगङ्गाबाट बोल्दै हुनुहुन्छ लक्ष्मीजी। अनि उहाँको चाहिँ सानो बहिनी हुनुहुन्छ, उहाँ 68 साल वैशाख 19 गते जन्म भयो, बिहान 6 बजे जन्मिनु भएको। उहाँको वैशाख कृष्ण पक्ष सोमबारमा जन्मिनु भएको रहेछ।
हजुर।
तपाईँको जन्मबार सोमबार रहेछ है?
हजुर।
अनि अब तपाईँका प्रश्न भए लग्न, स्थान, राशि मेष राशि, नक्षत्र अश्विनी, चरण चाहिँ पहिलो चरण अश्विनीको, नक्षत्रको नाम आयो चुबाट, लबाट पनि आउन सक्छ, लबाट राखे पनि हुन्छ, खास नाम चाहिँ चुबाट आउँदो रहेछ। चुलकुमारी अर्थात् चुन्निका यस्तै राशिको नाम हुन्छ, ल पनि हुन्छ है।
हजुर।
मेष राशि हुनुहुन्छ बहिनी तपाईँ चाहिँ, लग्न तपाईँको एकदम ठिक छ, तपाईँले एकदमै मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, एउटै काममा लगातार लागिराख्नुपर्छ। सबैभन्दा राम्रो चाहिँ विद्याको क्षेत्र, बुद्धिको क्षेत्र, ज्ञानको क्षेत्र तपाईँको लागि अति नै उत्तम छ। लग्न मेष पर्यो, चन्द्रमा त्यसमै छ, सूर्य पनि एकै ठाउँमा आएर बसेको छ, बलियो घरमा ग्रह बलियो भएर बसेको छ, बुद्धि विवेक राम्रो हुन्छ, तपाईँको भविष्य एकदम राम्रो छ। तपाईँले चाहिँ मिहिनेत र परिश्रम चाहिँ लगातार दिनुपर्छ, आफूलाई कन्जुसाइ नगरेर आफ्नो जीवनलाई चाहिँ लक्ष्य लिएर अगाडि बढ्नुहोस्, तपाईँको जीवन सफल छ, यसमा कुनै पनि कमजोर देखाएको छैन। र द्वितीय भाव पनि यहाँको राम्रो छ। द्वितीय भनेको चाहिँ धन भाव भनिन्छ, जो पैसा आर्जन गर्न सक्ने, इष्टमित्रहरू साथीहरूबाट कति के सहयोग हुन्छ भन्ने ठाउँमा यसमा पनि राम्रै ग्रहले वास गरे र शुभ नै भएको छ, खासै अशुभ छैन। साथी मित्रबाट पनि हजुरलाई सहयोग हुनेछ। र धन पैसाको आर्थिक स्थिति तपाईँको समय, तपाईँको जीवनमा, तपाईँको चाहिँ यौवन अवस्थामा अर्थात् तपाईँ राम्रो मध्यम अवस्थामा निकै पैसा आर्जन गर्न सक्नुहुन्छ। यौवन अवस्थामा पनि तपाईँको आर्थिकमा बिस्तारै बिस्तारै बन्दै जानेछ, बिस्तारै राम्रो हुँदै जानेछ र पछि गएर तपाईँको जीवन सुखमय रहने देखाउँछ। आर्थिकको क्षेत्रमा पाटोमा गाह्रो छैन, यो स्थिति राम्रो देखियो। र तृतीय भाव पनि हजुरको बलियो देखाएको छ। तृतीय भावमा कुनै अरिष्ट त्यस्तो ग्रहहरू छैन, सामान्य ग्रहहरू छ, ग्रहको प्रभाव पनि छैन, उच्च नीचको भाव पनि यसमा देखाएन, समग्रह भएको हुनाले शुभ छ। यसमा बुद्धि विवेकद्वारा काम गर्नेलाई यहाँको सफलता छिटो प्राप्ति गर्न सक्नुहुन्छ। आय आर्जनमा पनि यहाँलाई कुनै त्यो रोकावट गरेको छैन तृतीय भावले चाहिँ। र दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ, व्यक्तित्व क्षेत्र पनि यहाँलाई राम्रै हुन्छ। र अब चौथो क्षेत्रमा जुन रहेको छ घर गृह स्थान र यहाँको घर गृह स्थान अर्थात् यहाँले चाहिँ वाहन आदि स्थानहरू यो पनि यहाँ उपभोग गर्न सक्ने ग्रह देखियो। यसमा पनि कुनै अरिष्ट ग्रहहरू भएन, राम्रै देखिएको छ। र पञ्चम भाव षष्ठम भाव नानीको सबै राम्रो छ। लग्न श्रीमान स्थानको भाव भाग्येश भाव यो पनि ठिक छ। मेष राशि हुनुभएको छ। यहाँलाई चाहिँ सबैभन्दा राम्रो मङ्गलबार हुन्छ र अशुभ बार चाहिँ आइतबार हुन्छ। पूर्व दिशा यहाँको लागि शुभ हुन्छ, पश्चिम चाहिँ अशुभ हुन्छ। वृश्चिक र कन्या राशिसँग यहाँले विवाह कारोबारहरू गर्नु हुँदैन। अन्य राशि यहाँको लागि शुभ हुन्छ। आर्थिकको पाटो र भाग्यको पाटो र विद्याको पाटो सबैभन्दा उत्तम देखिन्छ। विद्या आर्जन गरेर नै यहाँको सबै कार्यमा सफलता प्राप्ति हुनेछ। सन्तान क्षेत्र पनि राम्रो छ। आयु धर्म कर्म स्थान ठिक छ। र यति बेला चाहिँ तपाईँको ग्रहमा हेर्दा 68 सालबाट 12-13 वर्षमा पुगिसक्नु भएको छ। 13 वर्षमा 12 देखि गएर 15 सम्मको अन्तरमा चाहिँ राहु आइरहेको छ। यसो राहुको शान्ति गराउनुहोला, सम्झिनुहोला। राहुको लागि भैरवको पूजा गर्नुहोला। भगवान विष्णु अर्थात् शिवको आराधना गर्दा उत्तम हुन्छ। र अलिकति उल्का चलिरहेको हुनाले मन विचारलाई बुद्धिलाई कहिलेकाहीँ बिगार्न सक्छ। यसले चाहिँ सत्कर्मतिर लाग्नुहोला र विचार बुद्धिलाई चाहिँ राम्रो ठाउँमा लगाएर अगाडि बढ्नुहोला। आत्तिएर कुनै पनि काम नगर्नुहोला, अतारिनु आवश्यक छैन। हजुरलाई चाहिँ यो ग्रह 15 वर्षमा उल्का सिद्धिन्छ र सिद्धाको पालो आउँछ र 20 देखि 22 वर्षभित्र यहाँका धेरै कामहरू उन्नति अपउन्नति, विवाहको योग, उन्नतिको योग, हरेक कार्यको योग बन्नेछ। त्योभन्दा अगाडिको समय त्यति राम्रो छैन। कुनै पनि काममा झट्टै गर्नु उपयोग हुँदैन। र आर्थिक कर्म स्थान, भाग्य स्थान, आर्थिक स्थान, विद्या स्थान, सन्तान स्थान, जागिर स्थान यहाँका लागि लगभग शुभ नै देखिएका छन्। र अलिकति माङ्गलको दोष देखियो, त्यसको लागि चाहिँ 12 वर्ष 13 वर्ष भइसक्नु भएको छ। 15-16 वर्षपछि एकचोटि माङ्गलिक दोष सामान्य शान्ति गर्नुहोला। ठुलो कुनै अरिष्ट होइन, सामान्य तरिकाले थोरै पैसामा यसको शान्ति निराकरण गर्न सकिन्छ। र सक्नुहुन्छ भने मङ्गलबार व्रत बस्दा पनि हुन्छ। 21 मङ्गलबार व्रत बस्ने, गणेशको पूजाआजा गरिदिने, रातो चिजहरू, राता फुल, रातो अक्षता, रातो दुबो, केरा लड्डुहरू चढाइदिने, गणेशको धूप दीप बनाएर ओम गं गणपतये नमः मन्त्र जाप गर्ने, गणेशको पूजा गर्दा यहाँको कार्य सम्पन्न हुन्छ र यहाँलाई सफलता प्राप्ति हुन्छ। बहिनी टाढाबाट आउनुभएको थियो र यहाँलाई धन्यवाद छ। साथै हामी रेडियो क्रिन्सार एफएमको ज्योतिष भविष्य दर्पण कार्यक्रममा छौँ र मलाई साथ दिइराख्नु भएको छ चन्दाजीले, उहाँले निकै साथ दिनुभएको छ। हामी यति बेला रेडियो सँगसँगै विभिन्न ज्ञानका कुराहरू तपाईँहरूमाझ पर्खिने गर्छौँ। ज्ञानबाट यहाँलाई धेरै कुरा सहज हुन सक्छ। ज्ञानबाट मान्छे भक्ति भाव हुन्छ, भक्तिले शक्ति प्राप्ति हुन्छ। राम्रो ज्ञानले हामीलाई चाहिँ बुद्धि विचारलाई राम्रो गर्छ। यहाँ पनि यो ज्ञानलाई लिनुहोला र हामी यति बेला फेरि व्यापारिक विश्राम भइसक्यो हुनाले फेरि हामी रेडियोमा केही बेर आउनेछौँ। अब व्यापारिक विश्राममा। नदी तीरे च या वृक्षा परहर्षे तु कामिनीं मन्त्रश्च हीनस्य राजानां शीघ्र नाशन्ति सरासरम्। यो श्लोकले यस्तो भनेको छ, बारम्बार बाढी आइरहने हुनाले नदीको नजिकै भएको वृक्ष सुरक्षित हुँदैन। त्यस्तै गरेर अर्काको घरमा डुलिराख्ने अर्थात् धेरै घुम्न मन पराउने स्त्री सुरक्षित हुँदैन। र अर्को छ परहस्तागता धनम, अरूको हातमा दिएको धन परिआइ लागेको अर्थात् काम लाग्ने समय, आफूलाई उपभोग हुने समयमा काम लाग्दैन। त्यस्तै गरेर मन्त्री बिनाको, शास्त्र बिनाको, गुरु बिनाको राज्य सुरक्षित हुँदैन। यसैले यो सबै कुराको विचार गर्न आवश्यक हुन्छ। आफ्नो घर चलाउनको लागि, आफ्नो गाउँ चलाउनको लागि, जिल्ला, प्रदेश र राज्य चलाउनको लागि यी सबै कुरा सत्य हुनुपर्छ। यी सबै कुरालाई ख्याल गर्नुपर्छ, विचार राख्नुपर्छ। घरमा सबैभन्दा उत्तम भनेको नारी हुन्छ। नारी शक्ति महाशक्ति हुन्छ र यसैले र देशको शक्ति मन्त्री हो र सेना हुन्छ र गुरु हुन्छ। गुरुको आज्ञा, सत्पात्र गुरु, मन्त्रमा पोख्त गुरु, विद्यामा पुख्त भएको गुरु मन्त्री अर्थात् राज्यमा राख्न आवश्यक हुन्छ। त्यस्तै गरेर सेना शक्तिशाली र साहसी, देशको माया गर्ने सेना आवश्यक हुन्छ र यसैले देशको रक्षा हुन्छ, त्यस्तै घरको रक्षा हुन्छ। र नदीको किनारमा रहेको वृक्ष कमजोर अर्थात् अभरसिलो भएको हुनाले त्यो वृक्षलाई भरोसा नभएको ठानिन्छ र कुनै पनि बेला वृक्ष लड्न सक्छ। र हामी पनि यही तरिकाले आफ्नो जीवनलाई बनाउनुपर्छ। हामी पनि लड्न सक्छौँ, यसमा ख्याल गर्नुपर्छ। श्रोताहरू, हामी यति बेला रेडियो किन्सार एफएममा छौँ र सबैको जिज्ञासा र ज्योतिष सम्बन्धी यहाँहरूका लागेका मनमा भएका विचित्र कुराहरू, विवाह सम्बन्धी मेरो के हुन्छ, कसो हुन्छ, मेरो यात्रा शुभ छ छैन, ग्रह गोचर मेरा के कस्ता छन् र मैले कुन काम गर्दा शुभ हुन्छ, कुन तिथि बार मेरो लागि उत्तम हुन्छ, कुन चाहिँ अशुभ हुन्छ र कुन कुन राशि मेरो लागि शुभ हुन्छ र मैले कुन राशिसँग साथी मित्र बनाउँदा शुभ हुन्छ र कुन राशिबाट धोका पाइन्छ, यो कुरा सबै जानकारीको लागि साथसाथै ग्रह गोचरहरू जान्नको लागि र यसको उपायको लागि हामीलाई सम्झिनुपर्छ। हामी रेडियो किन्सार एफएममा सधैँ शुक्रबार दिउँसो 2 देखि 3 बजेसम्म आउने गर्छौँ। भविष्य दर्पण कार्यक्रम छ र म ज्योतिष गौरी शङ्कर शर्मा यति बेला तपाईँको माझमा छु। मलाई साथ दिइराख्नु भएको छ चन्दाजीले र हामीलाई कन्ट्याक्टमा आउनको लागि, हामीसँग बातचित गर्नको लागि 081 415 122मा तपाईँहरूले प्रत्यक्ष टेलिफोन गर्न सक्नुहुन्छ र यदि मेसेज गर्नुहुन्छ भने पनि टाढा रहेको साथीहरूले देश विदेश कुनै पनि ठाउँमा जहाँ पनि हुनुहुन्छ सिधै मेरो मोबाइल नम्बर उहाँ वाट्सएपमा पनि पठाउन सक्नुहुन्छ। मेरो मोबाइल नम्बर रहेको छ 98 480 27 565। मोबाइल नम्बर यही वाट्सएपमा पठाउन सक्नुहुन्छ, मेसेन्जरमा पठाउन सक्नुहुन्छ र फेसबुक मार्फत पनि हामीले जानकारी दिने गरेका छौँ। र यसमा एसएमएसको आधारमा तपाईँहरूको आएको एसएमएस हेर्दै हामी यहाँबाट प्रत्यक्ष रेडियोबाट तपाईँका सम्पूर्ण जिज्ञासा दिने गर्ने गरेका छौँ, गरिरहनेछौँ। यहाँको सेवाको लागि हामी 1 घन्टा तत्पर रहन्छौँ र 081 415 122मा फोन नेपालभरिका सबैले साथीहरूले श्रोताहरूले गर्न सक्नुहुन्छ। र यति बेला फोन आइसकेको छ। साथी कहाँबाट हुनुहुन्छ? हेलो हेलो
हेलो।
हजुर, कहाँबाट को बोल्नु भएको हो?
बिना 13देखि सिर्जना राउत।
सिर्जना राउत।
सिर्जना राउत।
सिर्जना भन्नुभयो है?
हजुर।
हजुर, कसको लागि?
आफ्नै लागि।
तपाईँको जन्ममिति भन्नु पर्यो।
2064 साल 12 महिना 24 गते।
12 महिना 24 2064 साल। अनि कति बजे जन्मिनु भएको बहिनी?
हजुर।
कति बजे तपाईँको जन्मेको टाइम?
टाइम बिहान 5 बजे।
बिहानको 5 बजे। जन्मेको जिल्ला?
जुम्ला।
जुम्लामा जन्मिनुभयो, कर्णालीको जुम्ला। सम्झना भन्नुभयो होइन?
सिर्जना राउत।
ए, सिर्जना राउत। जुम्ला कुन ठाउँ?
जुम्ला।
ए, जुम्लामै हुनुहुन्छ। सिर्जना राउतजी बहिनी, तपाईँ 64 साल चैतको 24 गते बिहान 5 बजे जन्मिनुभयो। तपाईँको राशि त यो अनुसारले सिर्जनाबाट चाहिँ कुम्भ राशि हुन्छ, तर यो सिर्जनाबाट कुम्भ राशि भए पनि तपाईँको यो साल महिना गते टाइमले चाहिँ कुम्भ आएको छैन, मीन राशि आएको छ। कुम्भ हेरिराख्नु भएको छ कि मीन हेर्नु भएको छ?
कुम्भ हेरिरहेको छु।
हो, कुम्भ राशि तपाईँको सिर्जना नामबाट हुन्छ। तपाईँले दिएको साल महिना गते टाइम हो भने चाहिँ मीन राशि हुँदो रहेछ। अब मीन हेर्नु पर्यो। साल महिना गते त ठिक छ नि, होइन र?
हो।
एकदम करेक्ट ठिक छ?
त्यही हो।
ए, अब त्यसो भए साल हो, महिना पनि त्यही हो, गते पनि त्यही हो, टाइमको लगभग 1-1.5 घन्टा 2 घन्टा तलमाथि भए पनि तपाईँको राशि चाहिँ मीन नै हुँदो रहेछ। थोरै त्यहाँको पण्डितजीहरूले अलिकति टाइमलाई आधार मानेर जुन नक्षत्रको आधारमा निस्किने राशि हुन्छ त्यो पुरै क्लियरसँग जोडाउन सक्नु भएन छ। अब तपाईँको राशि जहिले पनि जहाँ हेर्दा पनि तपाईँले मीन राशि नै हेर्नुपर्छ है बहिनी।
हस्।
अनि तपाईँको राशिको नाम देबाट आएको छ, देवकी भन्न मिल्छ, देवी भन्न मिल्छ। अब देबाट जे राख्नुहुन्छ तपाईँको आफ्नो सुहाउँदो नाम राख्नुहोला, सोचेर बुझेर। पहिलो अक्षर दे चाहिँ राख्नै पर्छ, अर्को मिलाउन मिल्दैन। देबाट पहिलो राख्नु, त्यसपछि अन्य सबै जुन पनि पछाडि लगाउन सक्नुहुन्छ। अनि सृजनाजी, के के जिज्ञासा छ भन्नुहोस्?
मेरो भविष्यको लागि।
सृजना बहिनीको भविष्य के छ भनेर हेर्दा चाहिँ लग्न मीन परेछ। लग्नमा चन्द्रमा, बुध, सूर्य, शुक्र बलियो गरेर आएछ, राम्रो गरेर आएको रहेछ सृजनाजीको। सृजनाजीको चाहिँ बलियो गरेर आएको हुनाले भविष्य राम्रो छ बहिनी, तपाईँको एकदमै उन्नति छ। भविष्यमा तपाईँ धेरै राम्रो सफलता प्राप्ति गर्नुहुन्छ। यसमा तपाईँ ढुक्क रहनुहोस्, लागि पर्नुहोस्, धेरै ग्रहले साथ दिएका छन्। अनि तृतीय भाव धनेश भाव राम्रो छ, धन पैसाको आर्थिकको कमी हुँदैन, दाइभाइसँगको सम्बन्ध राम्रो हुनेछ, घर आमा बुवा सबैलाई तपाईँले हेर्ने योग छ। अनि जग्गा जमिनको स्थान एकदमै राम्रो छ, गाडी घोडा किन्न सक्ने योग भविष्यमा देखायो। हजुरको भविष्यका कुरा चाहिँ विद्यामा पनि लाभ प्राप्ति गर्नुहुन्छ, भविष्यमा विद्या राम्रो छ। अनि अलिकति स्वास्थ्य क्षेत्र तपाईँलाई कमी देखाएको छ, पेटको, जोड्नेको, हड्डीको समस्या आउनेछ, यसमा ख्याल गर्नुहोला। राहुकेतुले यसको दुःख दिने देखाएको छ, त्यसको लागि चाहिँ कुनै बेला राम्रो मान्छेसँग विचार गरेर यसको निराकरण गर्न आवश्यक छ। अनि सप्तम भाव राम्रो बस्यो, श्रीमानसँगको सम्बन्ध राम्रो हुनेछ, असल केटा पाउनुहुनेछ, तर अलिकति ढिलो बिहा गर्न आवश्यक छ। आयुको भाव 9 दशौँ कर्म भाव ठिक छ, भाग्य भाव ठिक छ, तपाईँलाई बिहिबार एकदमै उत्तम हुन्छ। हरेक काम गर्दा बिहिबार गर्नु, शुक्रबार चाहिँ नगर्नु। दिशा चाहिँ उत्तर एकदमै शुभ छ, दक्षिण हजुरको लागि अशुभ हुन्छ। तुला र सिंह राशिसँग तपाईँले सदैव बच्नुपर्छ, यिनीहरूसँग साथी, मित्र, पार्टनर विवाह चाहिँ नगर्नुहोला। अन्य राशि तपाईँको लागि राम्रो हुन्छन्। र विशेष गरेर अहिले यति बेला चाहिँ तपाईँको देबाट नाम आएको छ। 2064 साल चैतको 24 गते बिहान 5 बजेको टाइम आधारमा मीन राशि, रेवती नक्षत्र, पहिलो चरण, नाम चाहिँ दे आयो। देबाट कुनै पनि नाम राख्नुहोला। र तपाईँको शनि साढे साती अहिले चलिरहेको देखिन्छ, यसको लागि साढे साती शनिको उपाय गर्न आवश्यक छ। शनिबार पिपलमा जल चढाइदिने र पिपलको पूजा गर्ने, ओम शं शनिश्चराय नमः मन्त्र जाप गर्ने, शुद्ध खाना भोजन गर्ने। यसो गर्नाले तपाईँलाई कुनै त्यस्तो शनिको प्रभाव पर्ने छैन। र ग्रह अन्य दशाहरू यहाँको मध्यम छ, शुभ छ, खासै अशुभ छैन। भविष्य तपाईँको एकदमै राम्रो छ, अगाडि बढ्नुहोस्, सफलता प्राप्ति गर्न सक्नुहुनेछ। जुम्लाबाट हुनुहुन्थ्यो सृजना जी, आउनुभएको थियो, उहाँको फोन कटेर जानुभयो। यस्तै गरेर हामी अझै तपाईँको सेवामा एउटा कल लिन सक्छौँ र 081415122 को लाइनमा तपाईँले फोन गर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासा सबै भन्न सक्नुहुनेछ। आफ्ना जुन जुन मनमा लागेका कौतूहलता हुन सक्छन्, विवाहको सम्बन्धी, यात्राको सम्बन्धी, कारोबार सम्बन्धी, ग्रह दशा सम्बन्धी, भविष्य र भूत र वर्तमानमा चलिआएका कुरा र यहाँका अन्य के के जिज्ञासाहरू छन् सबै यहाँले राख्न सक्नुहुन्छ। र हामी ज्योतिष कार्यक्रम भविष्य दर्पणमा म स्वयं ज्योतिष गौरीशङ्कर उपस्थित छु, साथमा चन्दाजी हुनुहुन्छ। र हामीले रेडियो कृष्णसार एफएममा कार्यक्रम चलाएको निकै वर्ष भइसकेको छ। लगातार सेवा श्रोताहरूलाई दिइरहेका छौँ र यहाँहरूले पनि आफ्नो सेवा लिनको लागि अगाडि बढ्नुहुनेछ। 081415122मा फोन गर्नुहुनेछ र आफ्ना जिज्ञासा चाहिँ लिन सक्नुहुन्छ। यस्तै गरेर अब हामी फोनको प्रतीक्षामा छौँ र हामी एसएमएसतिर पनि एकचोटि जाउँ र एसएमएसमा के छ, यो लाइनमा हुनुहुन्छ। 2065 साल भन्नुभएको छ। 2065 साल चैत्रको 22 गते, ठ्याक्कै 22 गतेको आउनुभएको छ। चैत्र 22 गते 2065 साल हुनुहुन्छ र जन्मको टाइम राति 11 बजे, 11 बजे भन्नुभयो। र जन्म हामी यो एसएमएस पछि लिउँला। एकजना टेलिफोनमा हुनुहुन्छ। हेलो, को हुनुहुन्छ? हेलो।
हेलो।
हजुर, भन्नुहोस्।
हजुर, नमस्ते गुरु।
नमस्कार। हजुर, कहाँबाट?
म चाहिँ अछामबाट जसोदा थापा मगर।
ए, अछामबाट जसोदाजी आउनुभयो। ल, यहाँलाई धेरै धेरै स्वागत छ। टाढाबाट हजुरले फोन गर्नुभएको छ। यस जसोदाजी, कसको लागि हजुर?
म चाहिँ मेरो छोराको लागि हेर्न चाहन्छु।
छोराको जन्ममिति भन्नुहोस् त।
2071 साल।
हजुर, 2071।
फागुन महिनाको 20 गते।
फागुन महिनाको 20 गते 2071। अनि टाइम कति बजे?
बुधबार बिहानको 5 बजेर 45 मिनट।
5:45 बजे। अनि जन्म अछाममै भएको हो?
हजुर।
सेती अछाममा जसोदाजीको पुत्र, उहाँको चाहिँ बच्चाको जन्म 2071 साल फागुनको 20 गते बिहान 5:45 बजे, मङ्गलबार जाने बुधबार लाग्ने। हजुर।
हजुर हजुर, बुधबार।
बुधबारको बिहान। अनि राशि कर्कट, नक्षत्र अश्लेषा, चरण चौथो, नामको अक्षर डोबाट आएको छ, डोलेन्द्र नाम हुन्छ। के राख्नु भएको छ?
दिपेश भन्दैछु।
दिपेश हुँदैन, डोबाट राख्नु होला। डोलेन्द्र हुन्छ, डोलराज हुन्छ, डोल प्रसाद हुन्छ, डोलबहादुर हुन्छ है।
गुरुले के अरे नाम हेराउँदा 12 वर्षमा गरछ भन्नुभएको थियो, त्यही भएर चिन्ता लाग्छ गुरु।
ए हुन्छ हुन्छ, म हेरिदिइहाल्छु। तपाईँले राशि हेर्दा चाहिँ कर्कट राशि हेर्नु होला, नाम चाहिँ डोबाट राख्नु होला है।
हजुर, कर्कट राशि नै।
राशि कर्कट राशि हुन्छ, अश्लेषाको चौथो चरण, नाम डोलेन्द्र अर्थात् डोलबहादुर नाम भन्नुहोला। अब उहाँको उसको बच्चाको हेर्दा लग्न सूर्य छ, आगोबाट अलिकति जोगाउनु होला। सूर्य अलि बलियो बसेको रहेछ, दोस्रो स्थानमा केतु बस्यो, चोटपटकको भए पनि हुनसक्छ, त्यसमा अलिक ख्याल गर्नुपर्छ। 12, 11, 12 वर्षतिर 11-12 वर्षमा चाहिँ उहाँको त्यो देखाएको छ। तेर्सो भाव पनि ठिक छ। चौथो आमा बुवालाई केही छैन, विद्याको भाव राम्रो छ, बच्चा विद्या आर्जन गर्न सक्ने खालको छ। पाँचौँ छैटौँ सातौँ भाव ठिक छ, पत्नीको भाव आय आर्जन गर्ने भाव राम्रो छ। उसको राशि कर्कट भएको हुनाले सोमबार उसलाई एकदमै उत्तम हुन्छ र अशुभ बार उहाँको बच्चाको चाहिँ बुधबार अशुभ हुन्छ, सोमबार शुभ हुन्छ। सेतो रङ बच्चाको लागि एकदम शुभ हुन्छ, एकदम कालो चाहिँ धारण गर्नु हुँदैन, अशुभ हुन्छ। दिशा उत्तर राम्रो छ, दक्षिण नराम्रो छ। र यति बेलाको दशा चलिरहेको एउटा त शनि चलिरहेको छ। कर्कट राशि हुने सबैलाई शनिको आराधना गर्नुहोला। शनिको लागि पिपलमा जल चढाउने, ओम सङ्ग शनिश्चराय नमः मन्त्र जाप गर्ने, शनिको पूजाआजा गर्न आवश्यक छ। र योगिनी दशा र विंशोत्तरी दशामा हेर्दा चाहिँ 10, 11, 12 वर्षको उमेरमा शुक्रको महादशा, सूर्यको अन्तर्दशा आएको देखियो र यतातिर चाहिँ मङ्गलको थोरै सुरु हुँदैछ। र योगिनी दशामा हेर्दा चाहिँ भद्रिका गइसकेको छ, उल्का आएको रहेछ। 10 वर्षमा पनि एउटा सानो उल्काको दशा रहेछ, यसको पनि उपाय गर्नुहोला। र अनि 12 वर्षमा सङ्कट आएको छ, 12मा अलिक ख्याल गर्नुपर्छ। 11 वर्ष 2 महिना हुने बित्तिकै 12 वर्ष 6 महिनासम्म उल्काभित्र सङ्कटा चल्नेछ। यति बेला बच्चालाई रोग व्याधि कष्ट हुन सक्छ, अनावश्यक धन पैसा जान सक्छ, मातापितालाई कष्ट हुन सक्छ। यसको लागि उल्काको लागि ग्रह शान्ति गराउनुहोस्, सङ्कटाको पनि शान्ति गराउनुहोला। उल्काको लागि 23,000 जप शनि उल्का शान्ति अनि सङ्कटाको लागि पनि 17,000 जप र सङ्कटा शान्ति गर्नुपर्छ। यो सबै दुइटै ग्रहको लागि सबै कालो चिजहरू दान गर्नु उत्तम हुन्छ। मांस, तेल, तिल, फलाम, कालो कपडा अनि विभिन्न धौसे 3, 4, 5 सन्त रङ मिसिएको कपडाहरू यसरी दान गर्दा शुभ हुन्छ। र अक्षता पनि धेरै रङ मिलिएका अक्षताहरूले पूजा गरिदिनुपर्छ। अनि भैरवजीको आराधना गर्न शुभ हुन्छ। भगवान शिवजीको लागि आराधना गर्न पनि शुभ हुन्छ। यहाँको लागि हरेक काम गर्दा बच्चाको लागि चाहिँ सोमबार नै उत्तम देखिन्छ र इष्ट देवता भगवान सूर्य हुन्, विष्णु अर्थात् सकिन्छ सबैभन्दा उत्तम भनेको शिवजी हुनुहुन्छ। शिव, सूर्य, विष्णुको आराधना गर्नाले बच्चामा राम्रो हुनेछ, कुनै अरिष्ट प्रभाव पर्दैन। र अन्य ग्रहहरू बच्चाको मातापितालाई कष्ट दिने र अन्य यात्राको क्षेत्र, अन्य विवाह कारोबार क्षेत्र केही त्यस्तो अशुभ देखाएको छैन, शुभ छ। तपाईँले चाहिँ यही शनि देवलाई शान्ति र उल्कालाई र सङ्कटाको शान्ति र भगवान शिवको आराधना गर्नाले बच्चाको आयु वृद्धि, विद्या सबै कुरामा सफल हुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद। अछामदेखि फोन गर्नुभएको छ जसुनजीले, त्यहाँको पुत्रको लागि विशेष राम्रो देखिएको छ र ग्रह दशा जे छन् यसको उपाय गर्नुहोला। अनि यहाँलाई धन्यवाद छ। र आज हामी रेडियो कृष्णसार FM 94 मेगाहर्जमा भविष्य दर्पण कार्यक्रममा यति बेला अब हाम्रो समय सकिनै लागेको छ र फेरि भोलि अर्को शुक्रबार दिउँसो 2 देखि 3 बजे फेरि हामी आउने बाचा गर्दै यहाँहरू जहाँ जहाँबाट जो जसले फोन गरेर आफ्नो सेवा लिनुभएको छ फेरि पनि तपाईँहरू आउन सक्नुहुनेछ। अर्को शुक्रबार रेडी रहनुहोला। आफ्नो साल महिना गते टाइमलाई निराकरण गरेर 081415122 को नम्बरमा कल लगाउन तयारी रहेर अर्को शुक्रबार तपाईँ हाम्रो भेट हुनेछ। र आजको लागि तपाईँ हामी केही समय एक हप्ताको लागि छुट्टिने बाचा गर्दै रेडियो कृष्णसार एफएमबाट म ज्योतिष गौरी शङ्कर शर्मा बिदा चाहन्छु। साथै चन्दाजीलाई धन्यवाद दिँदै अहिलेको एपिसोडबाट हामी एक हप्ताको लागि बाहिरिन्छौँ। नमस्कार।